Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। संविधान दिवसको दिन विभिन्न क्षेत्रका 634 जनालाई राज्यले मानव पदवी, विभूषण, अलङ्कार र पदकबाट सम्मान गर्ने घोषणा। सरकारले यही नियम र मापदण्ड विपरीत विभूषण वितरण गरेको आरोप। सरकारले तोकेभन्दा बढी शुल्क उठाउने मेडिकल कलेजहरूलाई कारबाहीको माग राख्दै माइतीघर मण्डेलामा प्रदर्शन। चितवन मेडिकल कलेज लगायतका मेडिकल माफियाले नियमभन्दा धेरै शुल्क लिएकोमा कारबाही प्रक्रिया अघि बढाउन सरकारसँग माग। भिसिटिए सहित स्थायी लेखा नम्बर, प्यान र 1000 रुपैयाँ भन्दा माथिको कारोबारमा प्यान बिलको अनिवार्यता सम्बन्धमा लचकता अपनाउन सरकार तयार। सरकारले प्यानमा खुकुलो नीति लिएको बताए पनि व्यवसायीहरूले 5000 सम्मको भुक्तानीमा प्यान अनिवार्य नगर्न माग। कैलालीको गौरीफन्टा नाकामा नेपाल भारत संयुक्त नागरिक सहायता कक्षको स्थापना। चाडबाडका बेला स्वदेश भित्रिने नागरिकको सुरक्षित आवत जावतका लागि यस वर्ष नाकामै नागरिक सहायता कक्ष स्थापना गरिएको प्रमुख जिल्ला अधिकारी बोहराको भनाई। सब डिभिजन वन कार्यालय सहजपुरका वन कर्मचारीलाई धम्काएर चन्दा सङ्कलन गर्ने एकजना रङ्गेहात पक्राउ। कैलाली जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 5 का 41 वर्षीय गगन भनिने जयबहादुर धामीलाई प्रहरीले पक्राउ गरेको हो। ठेकेदारले कामदारलाई ज्याला नदिएपछि बैतडीको फुलचौडीमा विद्युत लाइन विस्तारको काम ठप्प। ठेकेदार कम्पनी रेणु कन्स्ट्रक्सनले 35 जना कामदारहरूलाई 12 महिनाको ज्याला झन्डै 10 लाख बराबरको ज्याला नपाउँदा काम ठप्प गरेको पीडित कामदारको भनाई। डोटीमा ट्र्याक्टर दुर्घटना हुँदा 6 जना घाइते। शनिबार बिहान डडेलधुराबाट दिपाइलतर्फ गइरहेको लु 2 त 9764 नम्बरको ट्र्याक्टर दिपाइल सिलगढी नगरपालिका वडा नम्बर 4 स्थित पुल पातेमा दुर्घटना। समयमै काम सुरु गर्न नसकेपछि कञ्चनपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रमको 1 करोड 22 लाख रकम फिर्ता। कृष्णपुर नगरपालिकामा भने गत वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम नै सञ्चालन हुन सकेन। नेपाल नेत्र ज्योति सङ्घ गेटा आँखा अस्पतालको आयोजनामा तथा फ्रेड हलोज फाउन्डेसनको सहयोगमा डडेलधुरा र बैतडीमा आँखा शिविर सम्पन्न। भदौ 29 गतेदेखि असोज 3 गतेसम्म सञ्चालन भएको शिविरमा 1028 जनाको आँखा परीक्षण र 203 जना मोतीबिन्दुका बिरामीहरूको शिविरमै निशुल्क शल्यक्रिया। कैलालीको घोडाघोडी ताल क्षेत्रमा 50 केजीको अजिङ्गर छोडियो। शुक्रबार साँझ डिभिजन वन कार्यालय सुखड साडेपानी जनप्रतिनिधि मोहोन्याल युवा क्लबका पदाधिकारी र स्थानीयहरूको रोहबरमा घोडाघोडी ताल क्षेत्रमा अजिङ्गर छोडिएको हो। कैलालीको लम्कीचुहा नगरपालिकाद्वारा प्रत्येक घरधुरीलाई बिरुवा वितरण। वडा नम्बर 1 देखि 10 वडाका प्रत्येक घरधुरीलाई 16,000 फलफुलका बिरुवा निशुल्क वितरण। संविधान दिवसको अवसरमा धनगढीमा निशुल्क सिकल सेल परीक्षण। डायग्नोस्टिक एन्ड रिसर्च सेन्टर प्रणालीको आयोजनामा थारू समुदायमा लाग्ने रोग सिकल सेल एनिमियाको शिविरमा 131 महिला र 58 पुरुष गरी 189 जना लाभान्वित। मौलिक रियालिटी सो नेपाल लोकस्टारमा 7 जना प्रतिस्पर्धी बाँकी। बाजुराका प्रभुराज पाण्डे बाहिरिए भने सोही जिल्लाका पविन्द्र सुनारको भने निरन्तरता।
पश्चिम भारतमा बनेको न्यूनचापीय क्षेत्रको असरले मध्य र पूर्वी नेपालमा पानी पर्ने सम्भावना। शनिबार रातिदेखि धेरै ठाउँमा पानी पर्ने मौसमविदको भनाई। एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको तेस्रो खेलमा नेपालले ताजिकिस्तानसँग 7-0 गोलको लज्जास्पद हार। पहिलो हाफमा 4-0ले पछि परेको नेपालले दोस्रो हाफमा थप 3 गोल खाएको थियो। नेपालले अब अन्तिम खेलमा आइतबार श्रीलङ्कासँग खेल्नेछ। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallivenius.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।